Many time in our life, हाम्रो जिन्दगीमा हाम्रो खालीपनहरू, हाम्रो अभावहरू एउटा अपर्च्युनिटी हो, हाम्रो लागि एउटा आश्चर्य कुरा हो जहाँ हामी परमेश्वरलाई हुबहु फेस टु फेस अनुभव गर्न सक्छौँ। Luke 5:1-9.
मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलामठेल गरिरहेका थिए। अनि उहाँ गेनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरूलाई चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेको। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यहाँ त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिनुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाई लानुहोस्, किनभने म पापी मानिस हुँ।
आमेन। हालेलुया।
आमेन।
अनि हामीले यहाँ हेर्छौँ भने पत्रुसले आफ्नो आँखाको अघि आश्चर्य काम भएको देखेको छ, मिराकुलस परमेश्वरको शक्ति देखेको छ। उसले आफ्नो जीवनमा कहिले पनि नदेखेको सामर्थ्य देखेको छ। त्यही माछा अनि त्यही खोला अनि त्यही जालमा उसले दिन रात जति कमाउँथे, येशूसँग जाँदाखेरि उसले अझै जिन्दगीमा कहिले पनि नगरेको अनुभवलाई त्यो खोलामा बटुलेको छ। हालेलुया। बट हामीले के याद गर्नुपर्छ यो बाइबलभित्र यो घटनाबाट भन्दाखेरि, यो मिराकुलस कुरा पत्रुसको आँखाले देख्नको लागि येशूको जिन्दगीमा कहिले पनि नबटुलेको अनुभवलाई बटुल्नको लागि पत्रुसले अनि येशू ख्रीष्टको आश्चर्य कर्मलाई फेस टु फेस देख्नको लागि पत्रुस त्यो रात।